नमस्कार। नेपाली साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिएका कृतिहरूको संरक्षण गर्ने उद्देश्यसहित इन्द्रकील टिभीले नेपाली साहित्यिक कृतिहरूको अडियो बुक निर्माण गर्ने प्रयास गरिरहेको छ। यस महत् कार्यका लागि तपाईहरूको सहयोग र समर्थनको हामीलाई सदैव खाँचो पर्दछ। डिजिटल माध्यममा आउने यी कृतिहरू जुग जुगान्तरसम्म बाँच्न सकुन् भन्ने हाम्रो ध्येय रहेको छ। तपाईहरूलाई हाम्रो के विनम्र अनुरोध छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, प्रतिक्रिया दिन कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस् अनि सेयर गर्न नभुल्नुहोस्। साथै छेउको बेल आइकन पनि थिच्नुहोस् ताकि जब जब नयाँ अडियो बुक जारी हुनेछ तपाईलाई त्यसको सूचना सबैभन्दा पहिला प्राप्त हुनेछ। यदि तपाई साहित्यकार, लेखक, कवि हुनुहुन्छ र आफ्नो कृतिको अडियो बुक बनाउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्।
इन्द्रकील टिभीद्वारा अडियो बुक जारी गर्ने क्रममा प्रस्तुत छ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्यको 10औं भाग। स्वीकार्नुहोस् राधिका शर्माद्वारा वाचन गरिएको रामराज्य उपन्यासको 7औं अध्याय, प्रपञ्चको दोस्रो भाग।
मन्थरा,
ए मन्थरा।
महारानी कैकेयी चिच्याउँदै आफ्नो भवनमा पुगिन्। हजुर हजुर महारानी कैकेयी। मन्थरा आइपुगी। लौ न नि, लौ न नि, खुसी हुनु कि दुखी हुनु भन न भन। हन के भयो नि यस्तो, किन अतालिएकी महारानी? मन्थराको जिज्ञासा बढ्यो। के हुनु र मन्थरा, के भनौं, महाराजले आज राजसभामा रामलाई उत्तराधिकारी बनाउने घोषणा गर्नुभयो। अयोध्या नगरी सजाउन थालिसकियो। कैकेयीले ओठ कमाउँदै भनिन्। के रे के रे? मन्थराका कानलाई विश्वास भएन। आज महाराजले रामलाई युवराज बनाउने घोषणा गर्नुभयो, राजसभाले स्वीकृति पनि दियो। कैकेयीले कुरो स्पष्ट पारिन्। हरे शिव शिव, त किन खुसी भएकी त? मन्थराले झपारी। राजसभामा उपस्थित सबैले एक एक गर्दै रामको समर्थन गरे। भोलि रामलाई युवराज पदमा विराजमान गराउन राज्याभिषेक हुनेछ। मन्थरा, राज्याभिषेक, महल सजाऊ, दियो बाल, माला लगाऊ। यति भनेपछि दुई हातले आफ्नो अनुहार छोपेर कैकेयी रुन लागिन्। भोलि नै। मन्थरालाई अझ विश्वास भएको छैन। भोलि नै, अरे भोलि नै राज्याभिषेक हुनेछ मन्थरा। हाम्रो भरत त केकयामा मामासँग घुम्दै होला, यता राम युवराज हुने भयो। अब के गर्नु र, हामी के पो गर्न सक्छौ र? कैकेयीले रुँदै आफ्नो मनको बह पोखिन्। कैकेयी, तिमीले राजसभामा केही भनिनौ? मन्थराको प्रश्न। मैले कसरी भन्ने? महाराजले अचानक घोषणा गर्नुभयो। हामी सबैसँग सल्लाह गरे जस्तो प्रकारले पूर्ण आत्मविश्वास सहित प्रस्ताव राखेपछि त्यहाँ मैले विरोध गर्नु उचित भएन। फेरि प्रत्येक सभासदले महाराजको प्रस्तावको समर्थन गर्न थाले। बरु रामले नै हतार नगरौं, भरत र शत्रुघ्न छैनन् भन्यो, तर कसैले केही सुनेन। सभामा उपस्थित नगरवासीले त कराई कराई प्रस्तावको समर्थन गरेपछि म त अवाक रहे। मैले केही बोलेको भए एक्लो बृहस्पति झुटो भने जस्तो हुने थियो, यसैले मौन रहे। मन्थरा भन न, अब के गर्नु? कैकेयीले आफ्नो लाचारीपन व्यक्त गरिन्। राम कति कुटिल छ भन्ने कुरो बुझ्यौ होला कैकेयी। उसले सबैलाई थाङ्नामा सुतायो। भरतको बढ्दो लोकप्रियताबाट ऊ डराएर महाराजलाई सुटुक्क फकाई फुल्याई राज्याभिषेकको प्रपञ्च रचेछ। उसले हाँसी हाँसी हामीलाई घरको न घाटको बनायो। कैकेयी, महाराजले पनि कस्तो सजिलैसँग रामको कुरा मानेको हँ। महाराजले तिमीलाई होइन, तिम्रो सुन्दर कायालाई मात्र माया गर्दा रहेछन्, बुझ्यौ? तिमी त महाराजकी भोगकी साधन मात्र रहेछौ। हेर त, आज तिम्रै विरुद्ध कत्रो ठूलो प्रपञ्च भयो। मन्थराले विष वमन गर्न थाले। कैकेयी दुई घुँडा टेकेर भुइँमा बसेर रुन लागिन्। तर मन्थरा जिउँदैछ कैकेयी, मन्थरा जिउँदैछ। कैकेयी, भरतलाई राजा बनाउने होइन? मन्थराले सोधी। अब यो सब असम्भव भयो मन्थरा, असम्भव। सपना मात्र, केवल हाम्रो मनको सपना। कैकेयीले स्थिति स्पष्ट पारिन्। हामीले यतिका वर्ष भरतलाई राजा बनाउने परिवेश सिर्जना गर्न खर्च गरेका छौं। हामी किन पछि हट्ने? पछि महाराज हट्नुपर्छ, पछि त राम हट्नुपर्छ। मन्थराले कैकेयीलाई हौसला दिई। कसरी मन्थरा, कसरी? कैकेयीका आँखा ठूला भए। मन्थराको बुद्धि हेर्दै जाऊ, अब त खेला सुरु हुन्छ। अब केही जुक्ति लगाउँछु, बस्दै गर। मन्थरा लट्ठी टेक्दै बाहिर गई।
मन्थरा कसैसित नबोली दरबार घुमी। सबैतिर सजावटको कार्य सुरु भइसकेको थियो। सबै आआफ्ना काममा व्यस्त थिए। दासीहरू कोही माला उन्ने, कोही लगाउने, कोही दियो बत्ती तयार गर्ने काममा जुटेका थिए, कोही पर्दाहरू फेर्दै थिए। राजदरबार बाहिर नगरमा पनि यस्तै चहल पहल थियो। नगरका प्रत्येक घर सिंगार्ने काम हुँदै थियो। पसलहरूमा दीपावलीको तयारी हुँदै थियो। मानिसहरू सब व्यस्त थिए। एउटा पसलमा गएर उसले केही कालो कपडा किनी त्यसपछि ऊ महलमा फर्की। कैकैलाई उक्त कालो कपडा दिएर उसले भनी, महारानी कैकई, छोरो भरतलाई राजा बनाउने अनि आफू बडा महारानी हुने हो भने उतार यो राजसी कपडा र गहना, लगाऊ यो कालो कपडा अनि भित्र कोप भवनमा गएर लम्पसार भएर भुइँमा सुत। मन्थराको हातबाट कालो कपडा थाप्दै कैकैले भनिन्, मन्थरा, अब यसले के हुन्छ? उल्टो म माथि राजद्रोहको आरोप लाग्न सक्छ। थुक्कलाटी, तिमीले भुल्यौ होला, तर मैले भुलेको छैन। यी रघुवंशीहरू आफूलाई वचनको पक्का सम्झिन्छन्। उक्ति नै छ, रघुकुलको रीत प्राण जाओस् तर वचन नजाओस्। अब हेरौं रघुकुलको रीतलाई अयोध्या नरेश दशरथले कसरी पूरा गर्नेछन्। मन्थराको रहस्यमय कुरा सुनेर कैकैले सोधिन्, मन्थरा, मैले त बुझिन नि, तिमीले के भन्दैछौ? महारानी, पहिला मैले दिएको कपडा लगाऊ, घर गहना उतारेर राख। मन्थराको कुरा सुनेर अवाक रहेकी कैकैले त्यसै गरिन् अनि भनिन्, मन्थरा, अब गाँठो फुकाऊ। कैकैको वरिपरि परिक्रमा गर्दै मन्थराले भन्दै गई, कैकई, म भन्छु ध्यान लगाएर सुन, एक एक शब्द सुन, बुझ र त्यसै गर, तिम्रो इच्छा पूरा हुनेछ। किनभने यो केकयकी राजकुमारी मन्थराको बुद्धिको उपज हो। यो अयोध्याले मलाई आजीवन दासी सम्झियो। राजाको प्रिय रानीकी सखी भएर पनि मैले यतिका वर्ष दासीको जीवन बिताएको छ। मेरो आत्मा पोलेको छ, मेरो मन रोएको छ। आज तिम्रो इच्छा पूरा गरेर म पनि अयोध्यावासीको सेकी झार्नेछु। कैकई, कालो कपडामा पनि तिमी सुन्दर नै देखिँदिरहेछौ। कपाल भुत्ल्याऊ, आफैले आफूलाई जगल्ट्याऊ। अब तिमी कोप भवनमा जाने, भुइँमा लम्पसार भएर सुत्ने, रोएर आँखा पनि सुनिएको हुनुपर्छ, रिसाएको अनुहार हुनुपर्छ नि। तिमीलाई खोज्दै अब केही बेरमा महाराज आउनुहुनेछ। म त कोप भवनतिर गएको देखेथे भनिदिन्छु। त्यसपछि तिमीलाई खोज्दै महाराज त्यतै आउनेछन्। महाराजले तिमीलाई फकाउनेछन्, मिठा मिठा कुरा गरेर तिमीलाई उठाउने कोसिस गर्नेछन्। तिमी एक सुता पनि नहल्ली मौन बस्ने। महाराजले अनेकौं पल्ट ढिपी गरेपछि तिमीले केवल आजभन्दा 45 वर्ष अघि पश्चिमी सीमा मूलस्थान युद्धमा महाराजको ज्यान बचाएको थिए, महाराजले मलाई दुईवटा उपहार दिन्छु भन्नुभएको थियो भन्ने। जब महाराजले माग म दिन्छु भन्छन् तब उनलाई फेरि बाचा गराउने अनि भन्ने, पहिलो उपहार भरतलाई राजा बनाउनुहोस् अनि दोस्रो उपहारमा रामलाई 14 वर्षको वनवास पठाउनुहोस् भन्ने। फेरि महाराजले सम्झाउनेछन्, तिमीले आफ्नो जिद्दी नछोड्नु। त्यसपछि हेर्दै जाऊ कैकई, यो मन्थराको बुद्धिको जादु। साँझसम्ममा सम्पूर्ण अयोध्या नगर सजिसकेको थियो। मानिसहरूले आआफ्ना घरमा दीपावलीको तयारी गरिसकेका थिए। घरमा सयपत्री, मखमली, गोदावरी, चितुचाँगे आदि विभिन्न प्रकारका फूलका माला लगाइसकेका थिए। रातो माटोले आफ्नो घर आँगन लिपपोत गरिसकेका थिए। राजमहलका विभिन्न दरबारमा सजाउने काम भइसकेको थियो। राजा दशरथ सबैतिर निरीक्षण गर्न लागे। सबै चारैतिर व्यस्त थिए। काममा यति मग्न भएको राजाले कहिले देखेका थिएनन्। राजा आएर घुमेको समेत कसैले वास्ता गरेका थिएनन्। दरबारको मूल बैठकको मध्यमा उभिएर राजा रमिता हेर्दै थिए। एउटी दासीले आएर भनी, महाराज माफ गर्नुहोस्, हजुर अलिक पर उभिनु भए म यहाँ सफा गर्ने थिएँ। राजा चुपचाप त्यहाँबाट निस्किए। सबैमा एक प्रकारको उमङ्ग थियो। यस्तो भव्य सजावट न त दशरथले कहिले देखेका थिए, न त अयोध्यावासीमा यस्तो लगनशीलता र उत्साह नै अनुभव गरेका थिए। सबैलाई व्यस्त भएको राजाले देखे, तर देखेनन् महारानी कैकेयीलाई कतै पनि। उनी पहिला कौशल्याको भवनमा गए। त्यहाँ उत्साह थियो। महारानी बुहारी सीता र श्रुतिकृतिसित अत्यन्त व्यस्त थिइन्। त्यसपछि राजा सुमित्राको भवनमा गए। त्यहाँ पनि त्यही उमङ्ग थियो। सुमित्रासित उर्मिला र माण्डवी व्यस्त थिए। महाराजले उनीहरूको एकाग्रता तोड्न खोके जस्तो गरे। सबै महाराजतिर फर्किए अनि ढोक गरे। महाराजले माण्डवीलाई भने, नानी माण्डवी, तिमी त यहाँ पो छौ त, महारानी कैकेयीलाई सघाइनौ? बाबा, मलाई मन्थराले भवनको सजावट हामी आफै गर्नेछौ, तिमी गएर महारानी सुमित्रा र कौशल्यालाई सहयोग गर भनेर द्वारबाट नै फर्काएको कारण म यहाँ छु। त्यसो भए कैकेयीको महलमा विशेष तयारी चल्दै रहेछ। यति भनेर महाराज निस्किए। त्यसपछि महाराज बिस्तारै कैकेयी भवनमा गए। बाहिर कुनै प्रकारको तयारी थिएन। मूल ढोका बन्द थियो। बाहिर रहेका द्वारपाल चुपचाप खडा थिए। महाराज आएको देखेर उनीहरूले शिर झुकाएर अभिवादन गरे। द्वारपालले द्वार खोले। महाराज भवनभित्र पसे। कुनै तयारी थिएन। साँझ परिसकेको थियो, न त कुनै बत्ती नै बालिएको थियो। महाराज बिस्तारै अघि बढे। महारानी कैकेयीको कक्षमा पुगे। मन्थरा एउटा कुनामा चुपचाप बसेकी थिए। उसले महाराज आएको देखेर पनि नदेखे जस्तो गरी। दशरथले चारैतिर दृष्टि घुमाए। एउटा कुनामा मन्थरा डल्लो परेर बसेकी थिए। दशरथले बोलाए, मन्थरा, महारानी कैकेयी खोइ? महाराजको जय होस्। महाराज, महारानीको म पनि प्रतीक्षा गरिरहेकी छु। महल सजाउन ढिला भइसक्यो। अरूतिर कस्तो भव्य तयारी भइसक्यो, हाम्रो चाहिँ महल पनि सजेको छैन। महारानी कोप भवनतिर गएर आउँछु अनि महल सजाउँ है भनेर निस्किनु भएको पनि एक घडी जति भइसक्यो, खोइ आइपुग्नु भएन। मन्थराको उत्तर राम्रोसँग नसुनी राजा दशरथ पनि कोप भवनतिर नै निस्किए। कोप भवनमा राजाले प्रवेश गरे। अँध्यारो थियो भवन। रिमरिम उज्यालो भएका कारण अलि अलि देखिन्थ्यो। आफ्नै प्रिय रानी कैकेयी कालो लुगा लगाएर भुइँमा लम्मतन्न परेर सुतेको देखेर दशरथ तर्सिए। रानी सुतेको ठाउँमा घुँडा टेकेर राजा बसे। मेरी प्रिय कैकेयी, तिमीलाई के दुःख आइपर्यो र यसरी कोप भवनको भुइँमा उदास भएर सुतेकी? महाराजको बोली सुनेर पनि कैकेयी बोलिनन्। कैकेयी, के कारणले तिमी दुखी भएकी हौ? मलाई भन, म तत्काल तिम्रो दुःखको निवारण गर्नेछु। फेरि पनि कैकेयीको बोली फुटेन। प्रिय, भन न, तिमी किन बोल्दिनौ? मेरो मन व्याकुल भइसक्यो। अझै कैकेयी मौन नै छन्। प्रियतमा, भन न, के म तिम्रो ध्यान राख्दिन? के म तिमीलाई माया गर्दिन? कैकेयीको बोली अलिकति पनि निस्किएन। महाराजले आफ्नो निधारको पसिना पुछे। महारानी, के तिम्रो अन्य रानीहरूसित झगडा भयो र यहाँ आएकी? कसैले तिमीलाई रिस उठायो र तिमी यहाँ आएकी? बोल न प्रिय, बोल न। दशरथले आग्रह गरे, तर कैकेयी बोलिनन्। मेरी प्रियतमा, रानीहरूमा तिमी श्रेष्ठ छौ, सुन्दर छौ। तिमी रघुकुलकी श्रेष्ठ कुलवधु हौ। तिमीले ती सबै अधिकार प्राप्त गरेकी छौ जो पटरानीलाई प्राप्त हुन्छ। यसैले मेरी प्राण प्रिय, तिमी मौन बस्दा मेरो मन व्याकुल हुँदैछ। मनमा अनेक प्रकारका आशंका उत्पन्न हुँदैछन्। तिम्रो निम्ति म प्राण पनि दिन सक्छु। म सदैव तिम्रो नियन्त्रणमा छु। तिमी जे भन्छौ मैले ती सबै पूरा गरेको छु। भन न प्रिय, आज तिमीलाई के दुःख आइपर्यो? म तिम्रो दुःख झुल्के घामले रातको अँध्यारो नाश गरे जस्तै गरिदिनेछु। भन कैकेयी, भन। बिस्तारै कैकेयीले आँखा खोलिन्। उनलाई पूर्ण विश्वास भइसकेको थियो जब राजा दशरथ आफ्नो जालमा परिसकेका छन्। उनले बिस्तारै भनिन्, महाराज, मलाई कसैले अपमान पनि गरेको छैन, कसैले रिस पनि उठाएको छैन, अनि मेरो कसैसित झगडा पनि भएको छैन। मेरो मनमा के छ त्यो म तपाईलाई बताउँछु। तर महाराज, तपाईले मेरो इच्छा पूरा गर्छु भनेर मलाई वचन दिनुपर्छ। राजाले कैकेयीको टाउको उठाएर आफ्नो काखमा राखे अनि भने, प्रिय, भन, तिमी निसङ्कोच भन, तिमीलाई थाहा नै छ त तिमीले भनेको मैले कहिल्यै नमानेको छ र? कैकेयी, म तिम्रो प्रिय पुत्र रामको कसम खाएर भन्छु, म तिम्रो इच्छा पूरा गरेर तिम्रो मनको दुःख तत्काल हरण गर्नेछु। कैकेयी जुरुक्क उठिन्। राजा त्यहीँ बसिरहे। 12 आदित्य, 11 रुद्र, 8 वसु एवं 2 अश्विन कुमार साक्षी छन्। सूर्य चन्द्रादि नौ ग्रह, रात दिन चारै दिशामा व्याप्त देवी देवता, यक्ष, गन्धर्व, राक्षस, इक्ष्वाकु कुलका सम्पूर्ण पितृ, भूत पिशाच तथा यो भूमण्डलमा भएका सम्पूर्ण जीव जन्तुले सुनेका छन्। अहिले परम प्रतापी सत्यवादी रघुकुल तिलक कुशल सम्राट महाराज दशरथले मलाई मेरो मनको इच्छा पूरा गर्ने वचन दिँदै आफ्नो प्रिय पुत्र रामको कसम खानु भएको छ। कैकेयीले पुरै संकल्प लिएको देखेर महाराज दशरथ दिन छक्क परे। उनी बसेरै कैकेयीलाई हेरेको हेरै भए। महाराज, आजभन्दा 45 वर्ष अघि पश्चिमी सीमा स्थित मूलस्थानमा सिन्धु पहाडीका ती असंख्य अज्ञात श्वेत द्वीपका महापराक्रमी शत्रुसित भएको युद्ध सम्झिनुहोस्। त्यहाँ तपाईँका महायोद्धाहरू कसरी एक एक गर्दै धराशायी भएका थिए अनि तपाईँ चारैतिरबाट शत्रुले घेरिनु भएको थियो। महाराज, तपाईँको प्राण सङ्कटमा थियो। तपाईँ शत्रुको भीषण आक्रमणमा मूर्छित हुनुभएको थियो। तपाईँको सुरक्षा गर्ने त्यहाँ कोही थिएन। तर मैले महाराज, तपाईँकी यो कैकेयीले तपाईँको सेवा गरेर तपाईँको प्राण रक्षा गरेकी थिए। महाराज, यो कैकेयीले तपाईँलाई जीवनदान दिएकी थिए। महाराज, जीवनदान दिएकी थिए। महाराज, पछि होसमा फर्किएपछि मलाई दुईवटा उपहार दिन्छु भन्नुभएको थियो। सम्झिनुहोस् महाराज, सम्झिनुहोस्। मैले त्यस समयपछि उचित समयमा माग्नेछु भनेकी थिएँ। महाराज, तपाईँलाई सम्झना भयो होला। आज त्यो उचित समय आएको छ। महाराज, तपाईँ सत्यवादी हुनुहुन्छ। आफ्नो वचनको मर्यादा राख्नु नै हुनेछ भन्ने विश्वास गरेकी छु। आज तपाईँले मलाई ती बाँकी रहेका उपहार दिनुपर्छ। कैकेयीका वचन सुनेर आश्चर्यचकित भएका महाराजाले मलिन स्वरमा भने, प्रिय, तिमीले त्यति दुईवटा उपहारका लागि आफूलाई यस्तो कष्ट दिइरहने आवश्यकता नै किन पर्यो? तिमीले मलाई भनेको भए म तिम्रो इच्छा तत्काल पूरा गर्ने थिएँ त। यो कष्ट उठाउनु नै पर्ने थिएन। महाराज, यदि तपाईँ मलाई साँच्चै माया गर्नुहुन्छ भने मलाई आज यी दुई उपहार दिनुहोस्। कैकेयीले भनिन्, प्रिय, भन त, तिम्रो मनको इच्छा के छ? किन दुईवटा, अरू पनि त दिनेछु, तिमी भन त। महाराज, फेरि एकपल्ट सोच्नुहोस्, पछि कुनै प्रकारको सङ्कोच गर्नु चाहिँ भएन। रामको कसम खानु भएको छ नि। कैकेयी, के तिमी मलाई विश्वास गर्दिनौ? लौ सुन्नुहोस् महाराज, मलाई पहिलो उपहार चाहिँ अयोध्याको उत्तराधिकारीको रूपमा मेरो छोरो भरत चाहिएको छ। अतः तपाईँले रामको सट्टा भरतलाई युवराज घोषणा गरेर उसको राज्याभिषेक गर्नुपर्छ। दोस्रो चाहिँ के हो भने रामलाई मुनिवेशमा 14 वर्ष वनवास पठाउनुपर्छ। यस अवधिमा उसले कुनै नगरको भ्रमण गर्नु हुँदैन, कुनै गाउँको भ्रमण गर्नु भएन, कसैको घरमा जानु भएन। कैकेयीको वचन सुनेर राजा दशरथ ठाउँका ठाउँ नै लडे। उनले आफ्नो शरीर थाम्न सकेनन्। उनलाई रिङ्गटा लाग्यो। उनले कल्पना नै नगरेको उपहार कैकेयीले मागेकी थिइन्। दशरथले दुई हात जोडेर बिस्तारै भने, कैकेयी, यो तिमी के माग्दैछौ? के तिमी होसमा त छौ? तिमीले बरु मेरो प्राण मागेको भए म खुसी खुसी दिने थिएँ, तर तिमीले त्यो वस्तु माग्यौ जो म दिन नै सक्दिन। कैकेयी, म माथि दया गर, मेरो बिन्ती छ, म माथि दया गर। महाराज, तपाईँको प्राण लिएर मलाई के लाभ? मेरो प्यारो छोरो भरतलाई के लाभ र? कैकेयीले सोझो उत्तर दिइन्, प्रिय, तिमीलाई म अन्य जे पनि दिन सक्छु, तर यी दुईवटा माग फिर्ता गर। दशरथले फेरि पनि बिन्ती गरे, महाराज, तपाईँको नाम र यश त खुब थियो। वचन पूरा गर्नमा महाराज दशरथबाट सिक्नु भन्ने उक्ति थियो। तपाईँ सत्यवादी भन्ने हल्ला थियो, तर यी सबै बेकारका कुरा रहेछन्। तपाईँ वचन पूरा गर्न असमर्थ हुनुभयो भने रघुकुलको मान सम्मानमा आँच आउनेछ। दिन सक्नुहुन्छ भने दिनुहोस्, अन्यथा जान सक्नुहुन्छ। कैकेयीका कठोर वचन सुनेर राजा दशरथलाई असहनीय पीडा भयो। उनी फेरि मूर्छित भए। केही बेरमा राजा दशरथको होस आयो र अत्यन्त व्याकुल भएर कैकेयीलाई भने, पापी स्त्री, तँ यति धेरै कुटिल छस् भन्ने मलाई थाहा थिएन। आज त मेरो वंश विनाश गर्न आतुर भइस्। रामले तेरो के बिगारेको थियो र? रामले त तँलाई आफ्नी आमा कौशल्या भन्दा धेरै माया गर्छ। म रामलाई त्याग गर्न सक्दिन। राम सबैको प्रिय छ, उसले कसैको अहित चाहँदैन। यस्तो रामलाई वनमा पठाउने कुटिल बुद्धि तेरो मनमा कसरी पलायो? रामलाई वन पठाएर त मलाई मार्न आतुर छस्। त स्त्रीको नाममा कलङ्क होस्, आमाको नाममा कलङ्क होस्। आफ्नो मनको पीडा निकालिसकेपछि राजा दशरथ केही शान्त भए। उनले कैकेयीको खुट्टा समातेर बिन्ती गरे, मेरी प्रिय रानी, तिमी आफ्नो हठ छोडिदेऊ। राम सर्वगुण सम्पन्न छ, उसलाई राजा बनाउन प्रजा पनि आतुर छन्। तर पनि म भरतलाई युवराज बनाउन तयार छु, तर रामलाई वनवास पठाउन म सक्दिनँ। यसैले भरतलाई युवराज बनाऊ, रामलाई सम्झाउँदा भइहाल्छ। उसले मेरो आज्ञा पालन गर्नेछ। उसलाई वन चाहिँ नपठाउँ, यो मेरो बिन्ती छ। राजाले रानीको खुट्टा ढोगे। राजन, यो नाटक मसँग नगर्नुहोस्। मेरो दुईवटा माग छन्, तत्काल पुरा गर्नुहोस्। भरतलाई युवराज अनि रामलाई वनवास। म अरू केही पनि जान्दिनँ। कैकेयीले आफ्नो जिद्दी छोडिनन्। दशरथले अनेकौं पल्ट बिन्ती गरे, तर कैकेयीको मन पग्लिएन। राम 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 भन्दै दशरथ भुइँमा लडे। ठूलो साँझ परिसकेको थियो। अँध्यारोले अयोध्या सहरलाई छोपिसकेको थियो। चारैतिर दीपावली सुरु भएको थियो। नगरका प्रत्येक घर घरमा दियो बाती बालेर रामको राज्याभिषेकको पूर्व सन्ध्यालाई नगरवासीले बडो धुमधाम र हर्षोल्लाससित पालन गरिरहेका थिए। दरबारका प्रत्येक महलमा दियो बत्ती बलिसकेको थियो। घोर आश्चर्य, तर महारानी कैकेयीको भवनमा भने अझै कुनै बत्ती बलेको थिएन। गुरु वशिष्ठ दशरथसित विशेष परामर्श गर्न भनी दरबारमा आए। उनले सात तीर्थका जल लिएर आएका थिए। महामन्त्री सुमन्त्रलाई उक्त जल दिँदै कुलगुरुले भने, महामन्त्री, म अहिले नै महाराजसित विशेष चर्चा गर्न चाहन्छु। महाराजलाई खबर गर। गुरुदेव, महाराज अघि साँझ पर्न अघि नगरको भ्रमणमा जानुभएको अहिलेसम्म सवारी फिरेको छैन। हामी सबै छक्क परिसक्यौँ। सुमन्त्रको उत्तर पाएपछि ऋषिले भने, यस्तो समयमा महाराज दरबारमै हुनुपर्ने त। जानुहोस्, सबैलाई बोलाउनुहोस्। केही बेरमा सुमन्त्रसित महारानी कौशल्या, सुमित्रा, राम, लक्ष्मण, सीता, उर्मिला, माण्डवी र श्रुतिकृति तथा मन्त्रीगणको आगमन भयो। महाराज र महारानी कैकेयीको उपस्थिति नदेखेपछि कुलगुरुले भने, महामन्त्री, राम र तपाईँ मसित जाउँ। महाराज सायद महारानी कैकेयीसित हुनुहुन्छ होला। कुलगुरु वशिष्ठ, महामन्त्री सुमन्त्र र राजकुमार राम महारानी कैकेयीको भवनतिर लागे। उनीहरू जति जति भवनको नजिक पुगे त्यति त्यति आश्चर्यचकित हुँदै गए। भवन न सजिएको थियो न त प्रकाश पुञ्जले भवन सुसज्जित थियो। द्वारपालले दैलो खोल्यो। भवनभित्र घोर अन्धकार देखेपछि महामन्त्रीले एकजना सिपाहीलाई भवनका बत्तीहरू बाल्न लगाए। भित्र एक कुनामा मन्थरा र केही दासीहरू थिए। महामन्त्रीले उनीहरूलाई सोधेपछि महाराज र महारानी कोप भवनमा हुनुहुन्छ भन्ने जानकारी पाएर उनीहरू त्यता गए। कोप भवनमा प्रवेश गर्दा उनीहरूले जे देखे त्यसले तिनैजनाले आफू उभिएको जमिन भासिएको अनुभव गरे। एकातिर महारानी कैकेयी कालो वस्त्रमा भुइँमा बसेर रुँदै थिइन्, अर्कोतिर महाराज दशरथ भुइँमा लडेर बिस्तारोसित बेला बेला राम राम भन्दै थिए। महारानी, यो के भयो? महाराज यसरी भुइँमा बेहोस हुनुहुन्छ, तपाईँ कालो वस्त्रमा रुँदै हुनुहुन्छ, किन? के भयो बताउनुहोस्? कुलगुरुले महारानीलाई प्रश्न गरे, तर महारानीको मुख खोलिएन, न त उनले उठेर कुलगुरुलाई प्रणाम नै गरिन्। रामले दशरथको टाउको आफ्नो काखमा राखेर बसे। बाबा, बाबा, रामले बोलाए। महामन्त्रीज्यू, राजवैद्यलाई खबर गर्नुहोस्। रामले सुमन्त्रतिर फर्किएर भने, आमा भन्नुहोस्, बाबालाई के भएको हो? रामले कैकेयीलाई सोधे। प्यारो छोरो राम, महाराजलाई त्यस्तो केही भएको छैन, केवल आफ्नो वचन चाहिँ कसरी पालन गर्नु भन्ने भयले सताएको हो। राम, तिमी सत्यवादी छौ, आज्ञाकारी छौ, अब तिमीले नै आफ्नो बाबुको वचनलाई पुरा गर्न सक्छौ, केवल तिमी। तर तिमीलाई कसरी भनौँ भन्ने भयका कारण महाराजको यो दशा भएको हो। कैकेयीले रामलाई भनिन्, बाबा, बाबा, भन्नुहोस्, निसङ्कोच भन्नुहोस्। तपाईँको छोरो राम तपाईँको प्रत्येक आदेशलाई आशीर्वादका रूपमा ग्रहण गर्न तयार छ। भन्नुहोस् बाबा, भन्नुहोस्। रामले दशरथलाई आग्रह गरे। दशरथले आफ्नो हात उठाएर रामको गाला मुसारे अनि केवल राम मात्र भने। आमा, किन, कुन वचनका कारण बाबाको यो दशा भयो? रामले कैकेयीलाई सोधे। राम, महाराज न त रिसाउनु भएको हो न त असन्तुष्ट हुनुभएको हो। महाराज तिमीलाई केही भन्न इच्छुक हुनुहुन्छ, तर आफ्नो मनको चाहना तिमीलाई कसरी भन्नु भन्ने भय र दुःखले महाराजलाई सताएको हो। महाराजलाई के पनि भएको छ भने अर्को कुरा सुनेर तिम्रो मन दुख्न सक्छ। यसले महाराज पीडामा हुनुहुन्छ, उहाँ बोल्न सक्नु भएको छैन। यसैले अब म नै तिमीलाई महाराजको इच्छा बताउनेछु। आजभन्दा 45 वर्ष अघिको कुरा हो, जुन बेला तिमीहरूको जन्म नै भएको थिएन। कोशलको पश्चिमी सीमा क्षेत्रमा श्वेत द्वीपका भयङ्कर शक्तिशाली सेनाले आक्रमण गरेको थियो। त्यस युद्धमा महाराजको प्राण सङ्कटमा थियो। त्यस समय मैले महाराजको रक्षा गरेकी थिएँ। महाराजले मलाई दुईवटा उपहार दिने वचन दिनुभएको थियो, तर दुर्बलतावश आज महाराजलाई ती दुई वचन पूरा गर्न सङ्कोच भइरहेको छ। यसैले राम, अब तिमीले महाराजलाई सम्झाऊ बुझाऊ। यो बुढेसकालमा आएर वचन भङ्ग गर्नु कत्रो ठुलो पाप हो। आफ्नो ख्याति माटोमा मिल्छ भन्ने कुरो पनि महाराजले बिर्सिनु भएको छ। कैकेयीले दृढतापूर्वक भनिन्। लक्ष्मण पनि कुदेर आइपुगे र दशरथको खुट्टाको छेउमा बसे। आमा, बाबाले के त्यस्तो दुईवटा वचन तपाईँलाई उपहार स्वरूप दिनुभएको थियो? के त्यो पूरा गर्न असम्भव छ र हाम्रा परम प्रतापी महाराजको यो दुर्दशा भएको हो? आमा, अब तपाईँ नै बताउनुहोस्। रामले कैकेयीलाई आग्रह गरे। राम, यदि तिमीले मलाई पिताश्रीको आज्ञा निसङ्कोच पालन गर्ने वचन दियौ भने म पिताको इच्छा तिमीलाई भन्नेछु। कैकेयीले रामसित वचन मागिन्। कैकेयीका कुरा सुनेर राम निकै दुखी भए। आमा, तपाईँको मनमा म बाबाको इच्छा पूरा गर्दिन कि भन्ने जुन शङ्का उत्पन्न भएको छ त्यो देखेर म अत्यन्त दुखी भएको छु। आमा, म जस्तै परिस्थितिमा पनि दृढतापूर्वक बाबाको इच्छा पूरा गर्न तयार छु। कृपा गरी मलाई बताउनुहोस्, बाबाको मनमा के इच्छा छ? म ती इच्छा आफ्नो प्राण दिएर भए पनि पूरा गर्नेछु। आमा, तपाईँले कुनै शङ्का गर्नुपर्ने छैन। यो रामको प्रतिज्ञा हो। रामको आश्वासन पाएपछि निष्ठुर कैकेयीले समस्त शक्ति सङ्ग्रह गरेर भनिन्, हे राम, श्वेतद्वीपका ती अज्ञात शत्रुसित रात्रिको समय युद्ध भएको थियो, जसमा हाम्रा धेरै महारथी योद्धा घाइते भए, कतिले मृत्यु प्राप्त गरे। महाराज पनि शत्रुको भीषण आक्रमणमा परेर घाइते हुनुभयो, मूर्छित हुनुभएको थियो। त्यस समय मेरो सेवाका कारण महाराजको प्राण बाँचेको थियो। पछि होसमा आएपछि उहाँले कृतज्ञतावश मलाई दुईवटा उपहार दिन्छु माग भन्नुभएको थियो। त्यसबेला मैले यी दुईवटा उपहार पछि कुनै उचित समयमा मागौँला, अहिले पर्दैन भनेकी थिएँ। आज मैले महाराजलाई ती दुई उपहार मागेँ। मैले उपहार मागेपछि महाराज आफ्नो वचन पूरा गर्नको साटो यसरी लम्पसार पर्नु भएको छ। हे राम, अब तिमीले महाराजको वचनको लाज राख्नुपर्नेछ। यसैले मैले मागेका दुईवटा उपहार तिमीलाई भन्छु। मेरो पहिलो माग थियो रामको सट्टा भरतलाई उत्तराधिकारीका रूपमा युवराज पदका निम्ति राज्याभिषेक गरियोस् अनि दोस्रो माग थियो रामलाई मुनिवेशमा 14 वर्षको निम्ति वनवास पठाइयोस्। यस अवधिमा उसले कुनै गाउँ, नगर अथवा कसैको घरमा समेत जान पाउने छैन। वनमा ऋषिमुनिले जस्तो जीवनयापन गर्नुपर्नेछ। हे राम, अब तिमीले नै आफ्ना पितालाई वचन भङ्गको कलङ्कबाट जोगाउन सक्नेछौ। यति भनेर कैकेयीले लामो सास फेरिन्। यो असम्भव कुरा हो गुरुदेव, यो असम्भव कुरा हो। लक्ष्मण गुरुदेवतिर फर्किए। गुरु वशिष्ठले लक्ष्मणलाई शान्त रहन हातको इसाराले सङ्केत गरे। महारानी कैकेयीका कुरा सुनेर राम अलिकति पनि विचलित भएनन्। उनी मुस्कुराए। आमा, तपाईँ चिन्ता नगर्नुहोस्। बाबाले दिनुभएको वचन पूरा गर्ने मेरो उत्तरदायित्व बन्छ। म वनगमनका लागि तयार छु। बरु तत्काल भरतलाई बोलाउन केकय देश दूत पठाउँ। तपाईँ र बाबाले मलाई सदैव आशीर्वाद दिनुहोस्। तपाईँहरूको मायामा कुनै प्रकारको कमी नआओस्। मलाई अलिकति पनि दुःख छैन। भरत धर्मपरायण छ। ऊ राजा हुनु भनेको कोसल राज्यका लागि सौभाग्यको विषय हो। मेरो तपाईँसित के आग्रह छ भने म प्रति कुनै दुर्भावना मनमा नराखिदिनुहोस्।
यो त मेरो सौभाग्य हो, मलाई बाबाको इच्छा पूरा गर्न अवसर प्राप्त भएको छ। रामका कुरा सुनेपछि प्रसन्न भएकी कैकेयीले भनिन्, राम, तिमी धन्य छौ, साँच्चै तिमी महान छौ। आज तिमीले आफ्ना पितालाई वचन भङ्गको कलङ्कबाट मुक्त गरेका छौ। राम, तिमी आफ्ना बाबाको अलिकति पनि चिन्ता नगर, उहाँ केही क्षणका लागि भ्रमित हुनुभएको हो। तिमी गएपछि सबै ठिक हुनेछ। बरु तिमी बिहान उज्यालो खस्दा नखस्दा गइहाल। रात्रिले छोपिसकेको थियो। आज अयोध्या रामको राज्याभिषेकका लागि सजिएको थियो, तर विधिलाई त्यो स्वीकार्य भएन र रामले सजिएको अयोध्या छोड्ने समय आउँदै थियो। राम उठे अनि कैकेयीलाई हात जोड्दै भने, आमा, मलाई दुःख चाहिँ के कुरामा छ भने मैले बाबाको मुखबाट यी कुरा सुन्न पाइन। रामले गुरु वशिष्ठको चरण स्पर्श गरेर आशीर्वाद मागे। त्यसपछि कैकेयी र दशरथलाई ढोग गरेर निस्किए। राम निस्किएको देखेर लक्ष्मण पनि पछि पछि दाजु दाजु भन्दै निस्किए। कैकेयीले महामन्त्रीलाई तत्काल केकय दूत पठाउने र भरतलाई बोलाउने आदेश दिइन्। रात्रिको प्रथम प्रहर बितेर दोस्रो प्रहर सुरु भएको थियो। आमा कौशल्याको अचानक छाती चर्किन थालेको थियो। उनी चिन्तामा थिइन्। उनले सुमित्रालाई बोलाउन एकजना दासीलाई पठाइन्। त्यसबेला राम आइपुगे। रामको पछि पछि लक्ष्मण पनि अतालिँदै आए। फेरि सुमित्राको प्रवेश भयो। कौशल्याको मनमा एक प्रकारको चिसो पसिसकेको थियो। उनी बारम्बार लक्ष्मणलाई हेर्दै थिइन्। लक्ष्मण किंकर्तव्य विमूढ थिए। आमा, रामले कौशल्याको चरण स्पर्श गरे। राम, भोलि तिम्रो युवराज पदका लागि राज्याभिषेक हुँदैछ। म अत्यन्त प्रसन्न छु, तर कोनी के भएर हो भर्खरैबाट मेरो छाती चर्किन थालेको छ। मनमा चिसो पसेको छ। सबै कुशल मङ्गल त छ होइन? महाराजलाई भेट्यौ? कौशल्याको कुरा सुनेपछि अत्यन्त गम्भीर मुद्रामा रामले भने, आमा, अब जे भन्दैछु त्यो सुनेर तपाईँ अलिकति पनि दुखी नहुनुहोस्। मलाई बाबाको ऋण चुक्ता गर्ने सौभाग्य प्राप्त भएको छ। कस्तो ऋण राम? सुमित्राले बीचमा नै सोधिन्। सुमित्रातिर फर्किएर रामले भने, आमा, आजभन्दा धेरै वर्ष अघि बाबाले आमा कैकेयीलाई दुईवटा उपहार दिने वचन दिनुभएको रहेछ। आज आमा कैकेयीले बाबालाई ती दुई उपहार माग्नु भएछ। बाबालाई वचनको ऋणबाट मुक्त गर्ने जिम्मेवारी मेरो बनेको छ आमा। अब मेरो स्थानमा भरतको राज्याभिषेक हुनेछ अनि म 14 वर्षका लागि वनवास जानेछु। रामको कुरा सुनेपछि कौशल्या मूर्छित बनिन्। सुमित्रा रुन लागिन्। रामले कौशल्यालाई उठाएर शय्यामा राखे अनि लक्ष्मणले पानी ल्याई आमालाई छर्किए। कौशल्याको होस फर्कियो। त्यसपछि उनी उठेर बसिन्। राम, मेरो राम, म यो के सुन्दैछु? सुमित्रा, तिमीले सुन्यौ रामले के भन्दैछ? कौशल्या र सुमित्रा दुवै अङ्कमाल गरेर रुन लागे। अघिदेखि आफ्नो रिसलाई नियन्त्रण गरेर बसेका लक्ष्मण आमाहरू रोएको देखेर अत्यन्त क्रोधित भए। दाजु, बाबा अब बुढो हुनुभएको छ। उहाँको मति भ्रष्ट भएको छ। वासनाले उहाँलाई आफ्नो नियन्त्रणमा लिएको छ। कैकेयीको मायाजालमा फसेर के सही हो के गलत हो त्यो छुट्याउन नसक्ने हुनुभएको छ। हामी किन यो अन्याय र प्रपञ्च सहनु? यस्ता विवेकहीन पिता, गुरु, राजा जो नै भए पनि पूर्णतः त्याज्य हुन्छन्। भरतको राज्याभिषेक हुने सूचना सार्वजनिक हुनु अघि नै तपाईँले यो राज्य आफ्नो नियन्त्रणमा लिनुपर्छ। यदि मन्त्रीगण र प्रजाले तपाईँको विरोध गरे भने म रोक्छु। म सम्पूर्ण अयोध्याको विनाश गर्न सक्ने सामर्थ्य राख्दछु दाजु। तपाईँले अलिकति पनि सुर्ता मान्नु पर्दैन। यदि यस कार्यमा मलाई बाबासित युद्ध गर्नु पर्यो भने पनि म तयार छु। आमा, दाजुलाई सम्झाउनुहोस्। प्रिय भाइ लक्ष्मण, त्यसो नभन। हामीले बाबाको आज्ञा पालन गर्नुपर्छ। जुन छोराले आमा बाबाको सम्मान गर्न सक्दैन त्यो छोरो छोरो नै होइन। यसैले आफ्नो रिस त्याग। मलाई थाहा छ तिमी मलाई अत्यन्त माया गर्दछौ, तर यसको अर्थ बाबालाई तिमीले गाली गर्न सक्दैनौ पनि, पाउँदैनौ पनि। यसैले शान्त भएर बस। रामले लक्ष्मणलाई सम्झाए। राम, भरत राजा होस्, यसमा मलाई रत्ती भर पनि दुःख छैन, तर तिमी वन जाने कुरो नगर। तिमी 14 वर्षसम्म यहीँ कतै कुनै कुनामा बस। म भरतलाई बिन्ती गर्नेछु। मलाई विश्वास छ भरतले मान्नेछ। मलाई राज्यको लोभ छैन, मलाई केवल तिम्रो माया छ राम, केवल तिम्रो माया छ।
कौशल्याले रामलाई आग्रह गरिन्। आमा, यो असम्भव छ। मलाई वनवासका समय कुनै गाउँ, कुनै नगर अनि कसैको पनि घरमा प्रवेश गर्न निषेध गरिएको छ। यसैले म त वन जानै पर्छ आमा, मलाई नरोक्नुहोस्। रामले आमालाई सम्झाए। राम, म र सुमित्रा भएर कैकेयीसित कुरा गर्नेछौँ। भरत राजा होस्, राम पनि यहीँ रहोस्, म कैकेयीलाई बिन्ती गर्नेछु, कौशल्याले भनिन्। आमा, तपाईँलाई थाहा नै छ त, रघुकुलमा वचन पालनलाई सबैभन्दा ठुलो धर्म मानिन्छ भनेर। अब म चाहिँ पिताको वचन पुरा गर्नको साटो आफ्नो सुख र सुविधाका लागि महलमै बस्नु, यो त भएन नि, होइन? आमा, तपाईँलाई थाहा छ त, परशुरामले पनि पिताको आज्ञा पालन गर्दै आमाको शिर काटेको कुरा, कन्द मुनिले पिताको आज्ञा पालन गर्दै गौहत्या गरेको कुरा पनि तपाईँले नै मलाई भन्नुहुन्थ्यो। त्यसैले आमा, मलाई नरोक्नुहोस्। मलाई रघुकुलको मर्यादा पालन गर्दै पिताको आज्ञा पालन गर्ने अनुमति दिनुहोस्। रामले कौशल्यासित हात जोडेर भने। दाजु, बाबा त बोल्नु नै भएको छैन। तपाईलाई त त्यो पापिनी कैकेयीले आदेश दिएकी हो। दाजु, तपाई किन यति साह्रो कमजोर हुनुभएको? उठाउनुहोस् धनु, अब आफ्नो अधिकार पाइन्न भने छिनेर लिनुपर्छ। लक्ष्मण रिसले आगो भए। भाइ, आफ्नो क्रोधलाई नियन्त्रण गर। बलपूर्वक प्राप्त गरेको सिंहासन मलाई चाहिन्न। म त पिताको आज्ञा पालन गर्नु नै धर्म ठान्छु। यो मेरो सौभाग्य पनि हो। राम, तिमी वन जाने नै रहेछौ। म तिमीलाई रोक्न सक्दिनँ। मेरो बिन्ती छ राम, मलाई पनि साथमा लिएर जाऊ, कौशल्याले फेरि बिन्ती गरिन्। आमा, यो पनि सम्भव छैन। वन जाने आज्ञा मलाई प्राप्त भएको हो। आमा कैकेयीले हाडहाडै गाँठो पारेकाले बाबाको हृदय टुटेको छ। उहाँलाई अब तपाईँहरू दुईजनाको माया चाहिएको छ। यदि यो आपतकालमा तपाईँले पनि बाबाको साथ छोड्नुभयो भने त बाबाको अवश्य मृत्यु हुनेछ। यसैले यो घडी तपाईँले बाबाको स्याहार सुसार गरेर उहाँलाई हौसला प्रदान गर्नुपर्नेछ। आफ्नो पत्नी धर्म निर्वाह गर्ने समय आएको छ आमा तपाईँको, रामले सहजतापूर्वक भने। राम र कौशल्याको लामो समयसम्म वाद विवाद चलेपछि अन्तमा छातीमा ढुङ्गा राखेर उनले रामलाई वन जाने आज्ञा दिइन्। त्यसपछि राम सीतालाई भेट्न गए। सीता आफ्नो कक्षामा रामको प्रतीक्षा गरेर बसेकी थिइन्। सीतासित उनका बहिनीहरू पनि थिए। रामको प्रवेश भएपछि उर्मिला, माण्डवी र श्रुतिकृति निस्किए। आर्यपुत्र, किन निकै समय पो लिनुभयो त? रात्रिको दोस्रो प्रहर पनि बितिसक्न लागेको छ त। रामले सीतालाई कुरा नलुकाई स्पष्टसँग एकैचोटि भने, सीते, मलाई बाबाबाट विशेष आज्ञा भएको छ। राज्यको उत्तराधिकारी अब भरत हुनेछ भने म चाहिँ मुनिवेश धारण गरेर 14 वर्षका लागि वन जानुपर्नेछ। जानकी, आमा कैकेयीलाई धेरै वर्ष अघि पिताले दुई उपहार दिने वचन दिनुभएको रहेछ। आज आमा कैकेयीले ती उपहार माग गर्दा भरतको राज्याभिषेक र मेरो वनवास मागेका कारण अब म पिताको आज्ञा पालन गर्न वन जानुपर्नेछ। मसित अर्को कुनै विकल्प छैन। यसैले भोलि बिहान म वनका लागि निस्कनेछु। सीताका गहभरि आँसु भरिए। उनको वाक्य नै फुटिन। सीते, बाबाको अवस्था अत्यन्त नाजुक बनेको छ। यो खबर पाएपछि आमा कौशल्याको अवस्था पनि बिग्रिएको छ। यसैले अब तिमीले आमा बाबालाई राम्रोसँग सम्हाल्नु, यो तिम्रो उत्तरदायित्व हो। रामले सोझै आफ्नो विचार र प्रस्ताव राखे। हे रघुकुल तिलक राम, तपाईँले के सोच्नु भएको यस्तो? म तपाईँसित विवाह भएर आएकी तपाईँकी पत्नी हुँ। मलाई राज्यको लोभ छैन, मलाई महलको सुख सुविधाको पनि लोभ छैन। म त प्रकृतिको काखमा जन्मिएकी प्रकृति पुत्री हुँ। मेरो घर संसार नै तपाईँ हुनुहुन्छ। तपाईँको सुख दुःखमा अलिकति पनि विचलित नभई साथ दिने मैले संकल्प लिएकी छु। माता पिताको आज्ञा पालन गर्नु छोराको कर्तव्य हो। त्यस्तै आफ्नो पतिलाई सुखमा पनि अनि दुःखमा पनि साथ दिनु पत्नीको कर्तव्य हो। तपाईँ चाहिँ आफ्नो कर्तव्य पालन गर्ने अनि मलाई चाहिँ रोक्ने, यो चाहिँ कहाँको न्याय हो? जहाँ राम जान्छन् त्यहाँ सीता जाने नै हो, जानु पनि पर्छ। यसैले मलाई नरोक्नुहोस्, म खुसी खुसी वन जानेछु। सीताले स्पष्ट शब्दमा रामसित वनवास जाने निर्णय गरिन्। सीते, वनवास अत्यन्त कठोर व्रत हो। तिमी महलमा हुर्किएकी, तिम्रा सुकोमल पाउहरूले कसरी वनका ढुङ्गा मुढामा टेक्छौ? तिमी राजमहलको चन्दनको काठमा सुत्ने कसरी वनमा पात ओछ्याएर सुत्न सक्छौ? वनमा खाने अन्न हुँदैन, कन्दमूल खानुपर्छ। तिमी सक्दिनौ, यो कठिन छ, अत्यन्त साह्रो छ। यसैले तिमी यहीँ बस, कुलवधूको धर्म पालन गर। रामले सीतालाई आग्रह गरे। हे पुरुषोत्तम, म तपाईँको पछि पछि हिँडौँला। तपाईँले भोजन गरेपछि मात्र भोजन गरौँला। तपाईँको मन दुख्ने, तपाईँलाई पीडा हुने म कुनै कार्य गर्ने छुइनँ। म वन, पर्वत, खोला, नाला, झरना, चराचुरुङ्गी हेरेर हर्ष अनुभव गर्नेछु। मलाई थकानको अनुभव पनि हुने छैन, किनभने मलाई तपाईँको संरक्षण प्राप्त हुनेछ। म तपाईँ बिना स्वर्ग पनि जान्न। प्रियतम, तपाईँ बिनाको जीवन जीवन नै होइन। मलाई भौतिक सुख सुविधा चाहिन्न, मलाई आत्मिक सुख चाहिन्छ। तपाईँको प्रेम भए पुग्छ, मलाई नरोक्नुहोस्। पतिलाई साथ दिनु नै पतिव्रता स्त्रीको धर्म हो, कर्म हो। म आफ्नो कर्म गर्नेछु। रामले मानेनन्। सीताले एक एक गर्दै तर्क दिँदै गइन्। रात्रिको तेस्रो प्रहर बितिसक्यो। राम र सीताका बीच वाद विवाद चलिरह्यो, चलिरह्यो। अन्तमा सीताले स्पष्ट शब्दमा भनिन्, हे राम, ठिक छ, तपाईँ जानुहोस्। मैले यति धेरै तर्क दिएँ, उदाहरण दिएँ, तपाईँ जस्तो विद्वानलाई पत्नी धर्म के हो त्यो बताएँ, तर पनि तपाईँ मान्नुहुन्न नै भने जानुहोस्। तपाईँ हिँड्न साथ मेरा लागि यो राजमहल शमशान बन्नेछ। म बाँचेर के गर्नु? म विष खाएर मर्नेछु। यो मेरो प्रतिज्ञा हो, तपाईँलाई अब म रोक्दिनँ। सीताको प्रतिज्ञा सुनेपछि राम त्रसित भए। अन्तत राम सीतालाई पनि आफूसित लैजान तयार भए। लौ सीते, तिमी मान्दिनौ भने म रोक्न सक्दिनँ। अब उज्यालो हुने बेला पनि भइसक्यो, वन जाने तयारी गरौँ। सीता हर्ष विभोर भइन् अनि रामलाई अङ्कमाल गरिन्। प्रातकाल राम र सीताले सबैभन्दा पहिला आमा कैकेयीलाई भेट गर्न गए। राजसी परिधान आभूषण परित्याग गरेर राम र सीताले मुनिवेश धारण गरेका थिए। कैकेयी पूर्णत राजसी परिधानमा सजिएकी थिइन्। उनको सेवामा मन्थराले दासीहरूलाई खटाइरहेकी थिए। कैकेयी राम र सीतालाई देखेपछि प्रसन्न चित्त भइन्, तर उनले सोचिन्, मैले सीतालाई त वनगमनको आदेश दिएकी थिइनँ। उनको एक मनले सीतालाई रोकौँ कि भन्ने लाग्यो, फेरि अर्को मनले भन्यो, जे भयो राम्रो भयो। सीतालाई लिएर गयो भने राम 14 वर्षपछि नआउन पनि सक्छ। भरतको मार्गमा सीता पनि काँडा हुन सक्छ, गएकै उत्तम भन्ने सोचिन्। राम र सीताले कैकेयीको चरण स्पर्श गरेर आशीर्वाद लिए। आमा, बाबा र आमाहरूको विशेष ख्याल गर्नुहोला। पुत्र वियोगले उहाँहरूलाई असह्य पीडा दिएको छ। रामले कैकेयीलाई बिन्ती गरे। प्रिय राम, तिमी त्यसको सुर्ता नगर, म सबै सम्हाल्नेछु। तिमी वनमा रहेर वचन पालन गर, तिम्रो यश र कृति फैलियोस्। कैकेयीबाट बिदा लिएर राम र सीता गुरु वशिष्ठलाई भेट्न गए। ऋषिले राम र सीतालाई आशीर्वाद दिँदै भने, सीता, तिमीले रामसित जाने निर्णय गरेर उत्तम गर्यौ। राम, महारानी कैकेयीले यत्रो ठुलो प्रपञ्च गर्नुहुन्छ भन्ने मैले कल्पना पनि गरेको थिएन। मन्थरासित बसेर महारानीको मति भ्रष्ट भएको हो, तर विधिको विधान अनौठो छ राम। जे हुन्छ त्यो राम्रोको निम्ति हुन्छ। तिमी जहाँ गए पनि तिम्रो व्यक्तित्वको छाप त्यहाँ पर्छ नै। मेरो आशीर्वाद सधैँ तिमीहरूलाई प्राप्त हुनेछ। गुरुदेव, मलाई बाबा र आमाको अत्यन्त चिन्ता लागेको छ। तपाईँले सम्झाइदिनु हुनेछ भन्ने विश्वास गरेको छु। रामले बिन्ती बिसाए। राम, तिमीले 12 वर्ष विश्वामित्र ऋषिसित वनमा बिताइसकेका छौ। यो 14 वर्ष पनि बित्नेछ। म महारानी कौशल्यालाई सम्झाउने छु। आमालाई छोराको वियोगले अत्यन्त दुर्बल बनाउँछ। महाराज दशरथका लागि यो आफूले पूर्व समयमा गरेका भूलहरूको प्रायश्चित हो। राजाले यसरी वचन बाँकी राख्नु हुँदैन थियो। वर्षौं अघि दिएको वचनले आज समस्त अयोध्यालाई पिरेको छ। रघुकुलको कीर्तिमा यो एउटा घटना अत्यन्त कालो भएर आयो, तर राम, तिमीले यसलाई सेतो बनाउनेछौ। महाराजको वचनले समस्त आर्यवर्तको एउटा समृद्ध र शक्तिशाली परिवारलाई ध्वस्त बनाउने अवसर महारानी कैकेयीलाई दियो। तर राम, सुर्ता नगर, राजकुमार भरतले सबै सम्हाल्नेछन्। भत्किएको परिवारलाई पुनः जोड्नेछन् जस्तो लाग्छ। गुरु वशिष्ठको वचन सुनेपछि राम र सीताले पुनः ढोग गरेर बिदा लिए।
त्यसपछि रामले क्रमशः ऋषि वामदेव, मन्त्रीगणका सदस्य, प्रधान सेनापति सबैलाई भेट गरे अनि अयोध्यालाई सम्हाल्न भरतलाई पूर्ण सहयोग गर्न आग्रह गरे। सीताले बहिनीहरूलाई भेटिन्। माण्डवी अत्यन्त पीडाबोध गरिरहेकी थिइन्। सीतालाई देख्न साथ माण्डवी डाको छोडेर रुन लागिन्। बहिनी माण्डवी, तिमीले आफूलाई सम्हाल्नुपर्छ। आफूले मात्र होइन, तिमीले समस्त परिवारलाई सम्हाल्ने समय आएको छ। देवर भरतको विशेष ख्याल गर्नु, उनी भावुक छन्। यो सबै विधिको विधान हो, तिमीले रत्तीभर सुर्ता गर्नुपर्ने छैन। श्रुतिकृतिलाई पनि सीताले अँगालो हालिन्। त्यसपछि उर्मिलालाई अङ्कमाल गरेर सीताले भनिन्, उर्मी, अब यी सबैलाई सम्हाल्ने उत्तरदायित्व तिम्रो हो। तिम्रो हृदय बलियो छ। दिदी बहिनीको बिछोड साँच्चै पीडादायी थियो। त्यसपछि राम र सीता आमा सुमित्रालाई भेट्न उनको कक्षमा गए। दासीले आमा महारानी कौशल्याको कक्षमा रहेको सूचना दिएपछि दुवै महारानी कौशल्याको महलमा गए। महाराज दशरथ शय्यामा सुतेर केवल राम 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 मात्र भन्दै थिए। उनी चेतमा छन् कि अचेत छन् त्यो ठिम्याउन कठिन परिरहेको थियो। राम र सीताले पहिला महाराज दशरथको चरण स्पर्श गरेर ढोक गरे। दशरथले चाल पाए अनि उठ्ने कोसिस गरे। दशरथले अत्यन्त मलिन एवं कम्पनयुक्त स्वरमा भने, राम मेरो छोरो, तिमी वन जानु पर्दैन। म वचन भङ्गको पाप भोग्न तयार छु, तिमी नजाऊ। बाबा, तपाईँले आफूलाई सम्हाल्नुपर्छ। म मेरा बाबालाई रघुकुलको कलङ्क बनाउन सक्दिनँ। म सहर्ष वन जान तयार छु। बाबा, भरत पनि तपाईँकै छोरो हो। म र भरतमा कुनै फरक छैन। तपाईँले भरतमै मलाई पाउनुहुन्छ। यसैले यो सुर्ता, विरह, वेदना त्यागेर मलाई आशीर्वाद दिनुहोस्। दशरथलाई थाहा थियो रामलाई रोक्न सकिन्न। ऊ दृढ सङ्कल्पी छ। जसरी भए पनि कुलको मर्यादा कायम गर्न तत्पर छ। उनले आफ्नो हात उठाएर आशीर्वाद दिए अनि भने, राम, बुहारीलाई त वनको कष्ट भोग्न नलैजाऊ। म राजा जनकलाई के उत्तर दिनु? बाबा, म स्वेच्छाले वन जान तत्पर भएकी हुँ। जहाँ राम त्यहीँ सीता। सीताको उत्तर पाएपछि दशरथ मौन भए। उनको मुखबाट केवल राम निस्कियो। राम र सीताले आमा सुमित्रालाई ढोक गरे। रुँदै रुँदै सुमित्राले आशीर्वाद दिँदै भनिन्, राम, बुहारीको ख्याल गर्नु, उनलाई कुनै प्रकारको पीडा नहोस्। त्यसपछि आमा कौशल्यालाई बिदा मागे। कौशल्याले गहभरि आँसु पारेर आशीर्वाद दिइन्। उनी एकै वाक्य पनि बोल्न सकिनन्। राम र सीता निस्किन लागेका थिए। लक्ष्मण पनि मुनिवेशमा वन जान तयार भएर पिताको आशीर्वाद लिँदै गरेको रामले देखे। राम, जहाँ राम छ त्यहाँ लक्ष्मण त हुनुपर्छ। लक्ष्मणलाई मैले तिमीहरूको सुरक्षा र सेवार्थ वन जाने आदेश दिएकी हुँ। सुमित्राले रामको मौन प्रश्नको उत्तर दिइन्। रामले विरोध गर्न सकेनन्, किनभने लक्ष्मणलाई आमाको आज्ञा प्राप्त थियो। राम, सीता र लक्ष्मण कक्षबाट बाहिर निस्कँदै थिए। दैलोमा गहभरि आँसु पारेर उर्मिला उभिएकी थिइन्। सीताले उर्मिलालाई अँगालोमा कसेपछि राम र सीता बाहिर निस्किए। लक्ष्मणले उर्मिलाको आँसु पुछ्दै भने, उर्मी, हामी सेवक हौँ। मलाई दाजु भाउजूको सेवाको आदेश प्राप्त भएको छ। तिम्रो भागमा आमा बाबाहरूको सेवाको दायित्व परेको छ। सेवकले रुनु हुँदैन, आफ्नो कर्तव्य पालन गर्नुपर्छ। यसैले हे उर्मिला, तिमी मलाई हर्षसित विदा गर। तिम्रो यही मुस्कानबाट म वनमा ऊर्जा प्राप्त गर्नेछु। उर्मिलाले आँसु पुछिन्, मुखभरि आएको पीडारूपी थुकको घुट्को लिइन् अनि मुटुमाथि ढुङ्गा राखेर ओठमा मुस्कान ल्याउने चेष्टा गरिन्। त्यसपछि चरण स्पर्श गर्न झुक्दै थिइन्। लक्ष्मणले आलिङ्गनमा कसेर मायाको बन्धनमा बाँधी राखेर निस्किए। राजमहलमा रुवाबासी भयो। राम राम भन्दै दशरथ हिँड्न खोज्दा शय्याबाट लडे। उनी भुइँमा सर्प जस्तो घिस्रिएर राम राम भन्दै अघि बढे। कौशल्या ठाउँका ठाउँ बेहोस भइन्। सुमित्राले महाराज र महारानीलाई सम्हाल्न थालिन्। रामहरू बाहिर निस्किए। राजभवन बाहिर एउटा रथ लिएर महामन्त्री सुमन्त्र सेनासहित खडा थिए। राजमहलको प्रपञ्च र रामको वनगमनको खबर राति नै अयोध्याभरि वनमा लागेको डढेलो जस्तै फैलिसकेको थियो। प्रजा दरबारतिर दौडँदै थिए। रामले महामन्त्री सुमन्त्रलाई भने, महामन्त्री सुमन्त्रज्यू, हामी वनवास जाँदैछौँ, युद्धका लागि होइन। यो अयोध्याको सेना लिएर मलाई वन जाने अधिकार छैन।
अतः सेनालाई विश्रामको आदेश दिनुहोस्। राजकुमार राम, मलाई त महाराजले वनसम्म सुरक्षित रूपमा छोड्नु भन्ने आदेश दिनुभएको छ, सुमन्त्रले स्पष्टीकरण दिए। यसको आवश्यकता पर्दैन महामन्त्री, रामले मानेनन्। जति जति राम, सीता र लक्ष्मण अघि बढे उति उति अयोध्याका नगरवासी प्रजा उनीहरूको पछि पछि लागे। हेर्दा हेर्दै सम्पूर्ण अयोध्यावासी रामका पछि लागे। कोही काखमा नानी च्यापेका थिए, कोही बुढाबुढी थिए। हिँड्न नसक्ने अवस्थामा भए पनि हिँड्ने कोसिस गरिरहेका थिए। कति केटाकेटी थिए। प्रजाको यस्तो प्रेम देखेर राम मनमा नै रोए। केही परसम्म हिँडेपछि रामले पछाडि फर्किएर भने, हे अयोध्यावासी, यसरी नगर नै खाली गरेर रित्तो घर छोडेर जानु उचित होइन। म तपाईहरूको भावनाको कदर गर्दछु, तर पनि आफ्नो अवस्थालाई खयाल गरेर केवल युवा युवती, स्वस्थ पुरुष र महिला मात्र हिँडेको राम्रो। नानीका आमाहरू, रोगी, बुढाबुढी र केटाकेटीलाई मसित लान सक्दिन। तपाईहरू आआफ्नो घर फर्किनुहोस्। रामको आग्रह सुनेर आधा भिड रोकियो। यता महलमा महाराज दशरथ सिकिस्त भएको खबर कैकेयीले पाइन्। मन्थराले कैकेयीलाई सम्झाउँदै भनिन्, महारानी, अब त राम पनि गयो। भरतलाई युवराज हुन कसैले रोक्न सक्दैन। प्रसन्न चित्त लिएर जाऊ अनि महाराजलाई कौशल्या र सुमित्राको मायाजालबाट निकाल। अब दरबारमा केवल तिम्रो हक चल्नुपर्छ। तिमीले सम्पूर्ण सत्ता आफ्नो हातमा पार। कैकेयी मन्थराबाट ज्ञान लिएर कौशल्याको महलमा पुगिन्। महाराज दशरथको अवस्था अत्यन्त चिन्ताजनक बनिसकेको थियो। वैद्यहरू उपचार गर्दै थिए। शरीरमा रोग लागेको भए वैद्यले खुट्याएर दिएको औषधि लाग्ने थियो होला, तर मनको रोग निको पार्ने औषधि वैद्यहरूसित थिएन। कैकेयी कुदेर राजाको छेउमा गएर महाराज मात्र के भनेकी थिइन्, दशरथले सकी नसकी भने अलक्षिणी आइमाई मेरो छेउ नआइज, विश्वासघातिनी, कुल नासिनी, कलङ्किनी, आजकै दिनदेखि म तँलाई त्याग गर्दछु। मेरा लागि तँ मरिस, तँसित मेरो कुनै सम्बन्ध छैन। कैकेयी ठाउँका ठाउँ उभिइन्। त्यस बेला नजिकै रहेका गुरु वशिष्ठले भने, कैकेयी, हामी सबैलाई थाहा छ महाराजले तिमीलाई अत्याधिक महत्त्व दिनुभएको थियो। कौशल्या पटरानी भए पनि तिमीले नै महाराजलाई राजपाटमा सहयोग गर्दथ्यौ। महाराजले महत्त्वपूर्ण निर्णय गर्दा तिमीलाई परामर्श माग्नुहुन्थ्यो, तर तिमीले विषालु दुष्ट सर्पले जस्तै महाराजलाई डस्यौ। तिम्रो जिद्दीका कारण भरतलाई कस्तो आघात पुग्छ भनेर पनि तिमीले सोचिनौ। कैकेयी, भरतले यो राज्य स्वीकार गर्ने छैन। उसको स्वभाव र चरित्र म राम्रोसँग जान्दछु। मन्त्री सिद्धार्थले पनि कैकेयीको निन्दा गर्दै भने, तिमी आमा पनि बन्न सकिनौ, पत्नी पनि बन्न सकिनौ, न त रानी नै बन्न सक्यौ। एउटी नीच नारीको संसर्गमा रहेर अन्तत नीच नै बन्यौ। कैकेयीले यसरी आफ्नो निन्दा खप्न सकिनन् र रुँदै त्यहाँबाट बाहिर गइन्। दशरथको बिलौना बढ्दै गयो। उनको श्वास प्रश्वास तीव्र भयो। घरि राम आयो, घरि रामलाई रोक, घरि नजाऊ राम, घरि घरि राम राम भन्दै बडबडाउँदा बडबडाउँदै एक्कासी उनका अघि श्रवण कुमारका वृद्ध आमा बाबाको चित्कार आँखा अघि नाच्न थाल्यो। हे अजका छोरा दशरथ, तिमी पापी रहेछौ। तिमीले हाम्रो प्राण लिएका छौ। जसरी आज हामी छोराको वियोगमा तडपिएर मर्दैछौँ, त्यसरी नै भविष्यमा तिमी पनि छोराको वियोगमा तडपिएर मर्नुपर्नेछ। राम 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 रामको नाम लिँदै महाराज दशरथको प्राण पखेरु उडेर गयो। दशरथले अन्तिम श्वास लिए। राजवैद्यले दशरथको नाडी छामे अनि महाराजले देहत्याग गरेको घोषणा गरे।